दर्शकवृन्द, तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। निरन्तर सेयर सम्बन्धी ताजा अपडेटहरू लिएर आउने क्रममा चाहिँ आज मैले प्रभु लाइफ इन्सुरेन्सले 60 करोड रुपैयाँ बराबरको आइपिओ निष्कासनको लागि धितोपत्र बोर्डले अनुमति दिइसकेको छ। अब यसको आइपिओ कहिले आउँदैछ, कति किता अप्लाई गर्ने, त्यसै गरेर अर्को न्यादी हाइड्रो पावरको आइपिओ सम्बन्धी डिटेल्स लिएर उपस्थित भएको छु। त्यसकारणले भिडियो सुरु भए सँगसँगै हाम्रो च्यानल भिजिट गरेर भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनमा प्रेस गरेर भिडियोमा एउटा लाइक दिनुहोला। प्रभु लाइफ इन्सुरेन्सले चाहिँ 60 करोड रुपैयाँ बराबरको आइपिओ जारी गर्न धितोपत्र बोर्डबाट अनुमति पाएको छ। कम्पनीले प्रति किता 100 रुपैयाँ अङ्कित मूल्यमा 60 लाख किता आइपिओ जारी गर्न एउटा नियमनकारी निकाय हो यो नेपाल धितोपत्र बोर्ड भनेको चाहिँ सेबन सेक्युरिटिज बोर्ड अफ नेपाल र यसमा चाहिँ बिक्री प्रबन्धको काम भनेको सिद्धार्थ क्यापिटलले गर्नेछ र प्रभुले आइपिओ निष्कासनको लागि रेटिङ पनि अगाडि नै सम्पन्न गरिसकेको थियो र यस आइपिओलाई चाहिँ इक्रा नेपालले आइआरबिबी प्लस रेटिङ प्रदान गरेको छ भने केयरले चाहिँ यसलाई रेटिङ 4 प्रदान गरेको छ र यस कम्पनीको चाहिँ आधारभूत अवस्था औसत रहेको जनाउँदछ र यसको वित्तीय दायित्व वहन गर्ने क्षमता चाहिँ औसत जोखिम रहेको भन्ने जनिन्छ। हाल यस इन्सुरेन्सको चुक्ता पुँजी चाहिँ 1 अर्ब 40 करोड रुपियाँ रहेको छ र बिमा समितिले तोकेको न्यूनतम 2 अर्ब चुक्ता पुँजी पुर्याउनका लागि कम्पनीले 60 करोड रुपैयाँ बराबरको आइपिओ निष्कासन गर्न लागेको हो र प्रभु लाइफ इन्सुरेन्सले अघिल्लो आर्थिक वर्षको दोस्रो त्रैमासिकसम्मको कुरा गर्दाखेरि 3 करोड 58 लाख 85 हजार रुपैयाँ नाफा कमाएको छ र यो गत वर्षको भन्दा 30.65% धेरै हो र गत वर्ष यसले चाहिँ 2 करोड 74 लाख 65 हजार रुपैयाँ नाफा कमाएको थियो र प्रभुको यसको खुद बिमा शुल्क पनि 110%ले बढेको छ र गत वर्षको कुरा गर्दाखेरि 14 करोड 87 लाख 64 हजार रुपैयाँ यसको बिमा शुल्क आर्जन गरेको यस कम्पनीले अहिले बढाएर 31 करोड 26 लाख 38 हजार रुपैयाँ यसले पुर्याएको छ र चुक्ता पुँजी 1 अर्ब 40 करोड रुपैयाँ रहेको यस कम्पनीको जगेडा कोषको कुरा गर्दाखेरि 14 करोड 11 लाख 90 हजार रुपैयाँ रहेको छ। यो चाहिँ वित्तीय विवरण अहिलेको फर्स्ट क्वार्टरको 77-78 को आइसके तापनि त्यसको आर्थिक त्यो परीक्षण हुन बाँकी रहेकोले, लेखा परीक्षण हुन बाँकी रहेकोले मैले त्यसलाई चाहिँ प्रस्तुत गरिनँ र अलिक भिडियोको अन्तिममा चाहिँ राखिदिनेछु र डिटेल्समा तपाईँले हेर्न चाहनुहुन्छ भने डाउनलोड भिडियोभन्दा तलपट्टि डिस्क्रिप्सन लिङ्कबाट डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ जसलाई हेर्ने इच्छा छ। र पुससम्ममा जीवन बिमा कोषमा पनि 51 करोड 90 लाख 85 हजार रुपियाँ यसको रहेको छ र गत वर्षको कुरा गर्दाखेरि 17 करोड 39 लाख 92 हजार रुपियाँ रहेको देखिन्छ र महाविपत्ति कोषमा पनि यसले 1 करोड 17 लाख 49 हजार रुपियाँ राखेको छ र कम्पनीले 60 करोड रुपैयाँ बराबरको आइपिओ ल्याउने तयारीमा रहेको र धितोपत्र बोर्डमा आवेदन दिएको थियो र धितोपत्र बोर्डले स्वीकृति दिन्छ। अत्याधिक फाइदा हुने क्षेत्रको रूपमा रहेको हुन्छ यो इन्सुरेन्स सेक्टर र बिमा समितिले तोकेको 2 अर्बको चुक्ता पुँजी पुर्याउन चाहिँ यसले कम्तीमा 60 करोड रुपियाँ बराबरको आइपिओ जारी गर्नुपर्ने थियो र त्यसै कारण अनुरूप चाहिँ यसले आइपिओ निष्कासन गर्दैछ र यस कम्पनीमा चाहिँ हामीले न्यूनतम 1000 रुपियाँको 10 किता मात्रै अप्लाई गर्नुहोला, त्यहाँभन्दा धेरै तपाईहरुलाई पर्दैन किनकि आइपिओमा भर्नेहरूको चान्स चाहिँ म्याक्सिमम हुन्छ भनेको डिम्याट अहिले एक्टिभ युजर्स नै 10 लाखभन्दा धेरै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अब आइपिओ पर्ने भनेको 5 लाख 60 70 80 90 हजारको हाराहारीलाई मात्रै आइपिओ भेट्नुहुन्छ। जे होस् 6 लाखको हाराहारी हो। यहाँनिर म्युचुअल फन्ड र कर्मचारीहरूलाई छुट्याएर बाँकी रहेकोमा मात्रै हामी पब्लिकले आवेदन दिन पाउँछौँ। अब लाग्छु म यसको आइपिओ चाहिँ कहिले आउँदैछ त भन्दाखेरि यसको आइपिओ अब हप्ता दिनभित्रै आइपिओ आउँछ। यसको हप्ता दिन 10-15 दिन बढी लाग्ने भनेको महिना दिनभित्रै यसको आइपिओ चाहिँ हामीले भर्न पाउँछौँ। यसको आयोजना प्रभावित त्यस्तो केही हुँदैन। जसरी चन्द्रगिरी हिल्सले पनि धितोपत्र बोर्डबाट स्वीकृति दिएको 2-4 दिनभित्रै आयो, त्यसै गरेर यसको पनि स्वीकृति दिएको 2-4 दिनभित्रै आउनेछ। र जसले मेरो सर्भिस लिनु भएको छैन, मेरो सर्भिस नलिनेहरूले कृपया ब्याङ्कमा गएर तपाईहरुले भर्न सक्नुहुन्छ है, ब्याङ्कमा गएर भर्न सक्नुहुन्छ। डिम्याट तपाईले खोल्नको लागि आवेदन दिइसक्नु भएको छ भने डिम्याट तपाईको खोलिदिइसकेको हुन्छ 2-3 दिनभित्रै र तपाईको डिम्याट नम्बर मात्रै भयो भने पनि यस्ता कम्पनीहरूको आइपिओ भर्न पाउनुहुनेछ। त्यस कारणले मैले हप्ता दिन भइसक्यो मेरो डिम्याट बनेन भन्दा पनि डिम्याट तपाईको ब्याङ्कले खोलिदिन्छ र त्यो माथि पुगेर क्यापिटलबाट मेरो सेयरहरूको तपाईको लगइन युजर आइडी र पासवर्ड छैन भने तपाईले त्यहाँबाट भर्न सक्नुहुन्छ।
ब्याङ्कमा गएर फर्म भरेर र त्यसबाट तपाईँलाई झन्झटिलो भयो प्रक्रिया भने मैले भिडियो राखिदिएको छु देशभरि छरिएर रहेका ब्रोकर अफिसहरू, त्यसमा आफूलाई कुन जिल्लामा पाएक पर्नेछ, तपाईँको पूर्वमा हुनुहुन्छ भने विराटनगरमा छ, धरानमा छ, इटहरीमा छ, जनकपुरमा छ, यसरी विभिन्न ठाउँमा छरिएर रहेका छन्। पश्चिममा पोखरामा रहेको छ, बुटवलमा रहेको छ, जहाँ आफूलाई दाङमा छ, जहाँ आफूलाई पाएक पर्छ त्यहाँ कन्ट्याक्ट गरेर तत्काल खोलिदिन्छन्। ती सेक्युरिटिज बोर्डबाट चाहिँ लाइसेन्स प्राप्त गरेर दोस्रो बजारमा सेयर खरिद बिक्री गर्ने ब्रोकर अफिसहरू हुन्छन्, तिनले तत्काल खोलिदिन्छन्। तपाईँ एकचोटि त्यहाँ गएर भिजिट गर्न सक्नुहुन्छ र त्यहाँबाट पनि तपाईँले आवेदन दिन सक्नुहुन्छ। र अर्को कम्पनीको पनि आइपिओ आउँदैछ, जुन चाहिँ अर्को कम्पनी न्यादी हाइड्रो पावरको आइपिओ पनि आउँदैछ र यसले आइपिओ निष्कासन गर्नका लागि अनुमति माग्दै धितोपत्र बोर्डमा आवेदन दिएको छ। न्यादी हाइड्रो पावर लिमिटेडले आइपिओ बिक्री गर्न धितोपत्र बोर्डसँग अनुमति मागेको छ। न्यादीले प्रति किता 100 रुपैयाँ दरमा 40,50,000 किता चाहिँ आइपिओ बिक्री गर्न अनुमति मागेको हो। अनुमति पाएपछि कम्पनीले आइपिओ जारी गर्न पाउनेछ र न्यादीले यस आइपिओको रेटिङ पनि गराएको छ र रेटिङ एजेन्सी केयर रेटिङ नेपालले न्यादीलाई चाहिँ औसतभन्दा कम जनाउने आधार रेटिङ 4 प्रदान गरेको छ। र यस हाइड्रो पावर आयोजनाको कुल लागतको कुरा गर्दाखेरि 6 अर्ब 4 करोड 25 लाख रुपैयाँ रहेको छ र यसले लमजुङ जिल्लाको मर्स्याङ्दी नगरपालिका स्थित न्यादी नदीमा 30 मेगावाटको न्यादी हाइड्रो पावर प्रोजेक्ट निर्माण गरिरहेको छ। न्यादी हाइड्रो पावर लिमिटेड चाहिँ सन् 2007 मा स्थापना भएको कम्पनी हो र यसरी धितोपत्र बोर्डले धमाधम कम्पनीहरूले आइपिओ निष्कासन गर्नका लागि आवेदन दिएका कम्पनीहरूलाई स्वीकृति गर्ने क्रम जारी रहेको छ र अब छिट्टै 10-15 दिनभित्रै अथवा हप्ता दिनभित्रै प्रभु लाइफ इन्सुरेन्सको पनि आउनेछ र जो जो माइनर हुनुहुन्छ भनेको जो जोसँग चाहिँ नागरिकता छैन उहाँहरूले पनि भर्न पाउनुहुन्छ। त्यसका लागि उहाँहरूले जन्म दर्ता लिएर भिजिट गर्नुहोला। र भर्नको लागि एउटा सिम्पल प्रोसेस के रहेको छ भने तपाईँले एउटा नागरिकता र आफूसँग भएको नागरिकता र बाबु नानीहरूको भर्नुहुन्छ भने चाहिँ उनीहरूको जन्म दर्ता सहित एउटा एक प्रति फोटो लिएर जानुहोला र ब्याङ्क अकाउन्टको लागि दुई प्रति गरेर जम्मा जम्मी तपाईँहरूलाई बढी फोटो लागे तिनवटा फोटो लाग्ने, दुईवटा ब्याङ्क अकाउन्टको लागि, यदि ब्याङ्क अकाउन्ट छैन भने र यो सर्भिस लिन मात्रै हो भने एउटा फोटो लिएर जानुहोला र डिम्याट खाता खोल्नुहोला। डिम्याट खाता खोलेपछि तपाईँले आइपिओ भर्न पाउनुहुनेछ र जब आइपिओ भर्नुहुन्छ त्यस पछाडि मात्रै मेरो सेयरमा अप्लाई गर्नुहोला। तपाईँले मेरो सेयर अप्लाई सुरुमै गरिदिनु भयो भने ढिलो हुन्छ, त्यस कारणले डिम्याट नम्बर मात्रै प्राप्त भयो भने पनि आइपिओ भर्न पाउनुहुनेछ र यसको आइपिओ चाहिँ जम्मा जम्मी बढी भनेको 4 दिन मात्रै हुन्छ। त्यस कारणले गर्दाखेरि अब यसको लगत्तै आउने भएकोले मैले यो जानकारीमूलक भिडियो तपाईँहरूलाई सेयर गरेको छु। यस्तै जानकारीमूलक भिडियोहरू निरन्तर रूपमा प्राप्त गर्न जसले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला। हस् त यतिन्जेल भिडियो हेरिदिनु भयो, thank you so much,